दादा नमस्कार।
नमस्कार।
कसरी पाल्नुभयो आज स्टुडियोमा हाम्रो? के हो दादा, के छ?
खास कुरो के हो भनेदेखि म पहिलो कुरो चाहिँ तपाईँको बारेमा भन्छु।
हस्।
मैले तपाईँको नाम चाहिँ नि उत्सव सापकोटा होइन?
हजुर।
उत्सव।
उत्सव फेस्टिभल।
तर मैले तपाईँको नाम चाहिँ चेन्ज गरिदिएँ।
के हो फेरि, के राखेको नाम?
हवाईजहाज सापकोटा।
किन?
हावा हावा गफ मात्र गर्ने।
ल।
मलाई अस्ति दाइ म तपाईँलाई 2 बजी फोन गर्छु भन्नु कुरेर
ए ओके, अँ।
आएन। त्यसपछि फेरि फोन गरेँ, दाइ 4 बजी गर्छु। 4 त के त्यस्तो 4 कति दिन भयो बजेन। अनि
तर आज हाम्रो भेट भयो दादा, आज के हो?
सोचेँ ल यो मान्छेको नाम चाहिँ उत्सव होइन, उत्सव भन्दा फेस्टिभल
फेस्टिभल हो हवाईजहाज।
त्यो हवाईजहाज उड्यो।
मलाई पाइलट पनि बन्नु मन थियो, मिल्छ, म दिन्छु यो नाम। तर आज के हो, के छ अब, के छ?
अनि आज चाहिँ म खास आएको के भनेदेखि अब मैले धेरै वर्ष यो अरूहरूकोमा अन्तर्वार्ता दिँदा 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 सबैको चाहिँ नि राम्रो भयो।
हजुर।
अनि मलाई धेरै दर्शकहरूले चाहिँ के भन्नु, दाइ तपाईँ पनि एउटा आफ्नो प्रोग्राम चलाउनुहोस् न, धेरै दर्शकले एउटा पोडकास्ट चलाउनुहोस्।
पोडकास्ट?
पोडकास्ट।
ए।
अनि चलाउनुहोस् भनेपछि पोडकास्ट चलाउनु।
भनेपछि हाम्रो जागिर पो खान आउनु भएको क्या अब तपाईँ यहाँ?
तपाईँको जागिर खान्न।
हाम्रो स्टुडियोमा आएर यहीँ पोडकास्ट चलाइदिनु दादा।
बरु तपाईँको आउने पैसा अलिअलि खाउँला, तर पोडकास्ट तपाईँको काम चाहिँ खान्न, म जागिर खान्न।
पैसा?
अनि मैले त्यो बाटोमा आउँदै गरी कार्यक्रमको नाम के राख्ने त भनेपछि अब अङ्ग्रेजीमा पोडकास्ट भयो। अनि मैले चाहिँ मेरो नेपाली प्रोग्राम, मेरो नेपाली गेस्टहरू हुन्छन्, त्यसैले मैले यसको नाम चाहिँ नि पौडेल कास्ट भनेर राखेको छु है, पौडेल कास्ट। त्यसैले अब यो जहाँसम्म लाग्छ म यो साउनभरिमा अथवा भदौतिर म यो लन्च गर्दैछु। अनि यही जानकारी तपाईँहरूको त हिट छ प्रोग्राम चिलपिल।
आम्मो, यो त अति रोस्ट हो यार। हाम्रो यहाँ आएर, हाम्रो स्टुडियोमा आएर तिमीहरूकै प्रोग्राममा म खाइदिन्छु भनिदिने, किन भन्दाखेरि दादाले अब खोलिदिएपछि त ए ल, हाम्रो प्रोग्राम हिट छ त्यो कुरा सुन्यो होला नि तिमीहरूले।
हाम्रो प्रोग्राम हिट छ, छोड्नु न अरू।
तर त्यही पनि अब डर चाहिँ अलिअलि लाग्यो मलाई दादा। तर एकदम स्वागत छ तपाईँलाई यो स्टुडियोमा। अनि हामी त अब हजुरलाई हेरेर यस्तो हाउडे भयो हो।
यो किनभने अब तपाईँ हामीले सुनि नै राखेका हो, आइरन कट्स आइरन भनेर।
हाम्रो गुरु तपाईँ नै हो। तपाईँ जम्बो जेट हो दादा, हो।
Hit cuts hit.
Hit, यस। हजुर, मेरो लागि हजुर जम्बो जेट हो, किनकि मभन्दा धेरै माथि उड्नुहुन्छ।
त्यसैले चाहिँ
747, 737।
अहिले त 380 भइसक्यो।
380 नै हो, अब A380 बनेर आउँदै हुनुहुन्छ। पौडेल कास्ट अति दामी नाम छ। सो म त एकदम मच अवेटेड, किन भन्दाखेरि अब हजुरको फ्लेभर फेरि हामीले हेर्न पाउने
र यसको लागि तपाईँहरूको मलाई ठुलो सहयोग चाहिन्छ, मैले भर्खर सुरुवात गर्दैछु, धेरै चिज मलाई थाहा छैन।
ए, हस्, हस्। हुन्छ दादा, त्यो सबै कम्पनीको नाम चाहिँ मेरोमा गर्दैछु। अनि बाँकी चाहिँ म हुन्छ।
खाता चाहिँ मेरो नाममा।
हुन्छ।
हुन्छ है, हस्।
तपाईँको नाम नै राजाराम पौडेल होइन?
हजुर।
ल सही हो। सो गाइस, अब हामी यस्तै रमाइलो यस्तो फ्लेभर सहित दादा आउँदै हुनुहुन्छ। सो हामी त अति खुसी छौँ। सो प्लस दादाले अब प्रोबेबली हिज इन यो बिल्डिङमा हुनुहुन्छ। सो त्यो त हाम्रो लागि एकदमै खतरा कुरा हो। So Good energy guys, दामी दामी दामी।
Good energy guys.